दिनुभएको लागि। त्यसै गरिकन आफ्नो विचार राखिदिनु हुनको लागि जेनजी आन्दोलनका अभियन्ता निरक बहादुर खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। निरक बहादुर खड्का।
सबैलाई मेरो नमस्कार। पत्रकार साथीहरू यहाँ आइदिनु भयो, रिपोर्टर क्लबलाई धन्यवाद। म शब्द जम्मा दुईवटा छ, म भन्न चाहन्छु तपाईहरूलाई, जो 23-24 गतेको आन्दोलन भयो, यो के को लागि आन्दोलन भयो? हाम्रो देशमा परिवर्तनको लागि आन्दोलन भएको हो। भ्रष्टाचारले मुक्त हुनु पर्यो, करप्सन जिरो हुनु पर्यो। जो भ्रष्टाचारी नेताहरू छन्, जो भ्रष्टाचारी कर्मचारी, यिनीहरूको फाइल खोलेर यिनीहरूलाई जेलमा हाल्नु पर्यो भनेको आन्दोलनपछि नियुक्ति लियो, कस कसले लियो? आफ्नो स्वार्थ पुरा हुन लागि होइन। जो मरे 77-78 जना भाइ बहिनीहरू, जो घाइते भए 3100 जति, यिनीहरू यत्तिको घाइते भयो भने यत्तिको तातो गोली कसैले खाएको होइन। म यो भन्न चाहन्छु, यहाँबाट सरकारलाई यो आग्रह गर्न चाहन्छु कि जो पनि अहिले जेनजी भन्छन्, म जेनजी हुँ, म जेनजी हुँ, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, हामी पहिला नेपाली भएर देखाउँ। हामी पहिला नेपाल हो, नेपाली हो, हामी वीर गोर्खाको छोरा हो, त्यसपछि हाम्रो प्रदेश छुट्याउँ। हामीले यो जेनजी आन्दोलन कुनै प्रदेश, कुनै मधेस, कुनै पहाड, कुनै तराईले गरेको होइन, हामी जेनजी पुस्ताले गरेको हो। हाम्रो सबैको सङ्गठन भएर जेनजी पुस्ता अगाडि बढेको हो, कुनै व्यक्तिले गरेको होइन, कुनै प्रदेशले गरेको होइन। म अझ पनि यहाँबाट आह्वान गर्न चाहन्छु साथीहरूलाई, कोही प्रदेश, कोही जातभात भएर नआउँ। हामी एउटा नेपाली हो, पहिला नेपाल भएर देखाउँ। हामी नेपाल आमाको छोरा हो भने पहिला नेपाल आमाको रक्षा गरोस्। म यहीँबाट सरकारलाई आग्रह गर्न चाहन्छु, जसले हामीले आफ्नै आमा भनेर प्रधानमन्त्री बनाए नेपालमा, यिनले आफ्नो छोरालाई गद्दार गरेपछि हामीले के भन्न सक्छौँ? के भन्न सक्छौँ? हाम्रो शहीद जो भाइहरू बिते, जो मरे 77-78 जना, जो अहिले पनि 3100 जना घाइते छन्, यिनीहरूको के बलिदान रगत खर जाने हो? अहिले म पनि एउटा घाइते हो, मेरो शरीरमा छर्रा लागेछ, मेरो घाउ त ठिक भयो, म मेरो आत्माले भन्छ के को लागि छर्रा खाएँ, के को लागि आन्दोलनमा गएँ? जब परिवर्तन नहुनेपछि किन आन्दोलनमा गएको? पुरानो सत्ता ठिक थियो, किन सिंहदरबार आग लगाउन लाग्यो, किन संसद भवन जलायो? सत्ता चेन्ज नहुनेपछि किन यत्रो नेपालमा यो भएको? यही कारण म अहिले पनि जेनजी साथीहरूलाई भन्न चाहन्छु, जो पनि दायाँ बायाँ लाग्नुपर्छ, आउनु, एक छाना मुनि बसु, एकजुटमा हिँड्ने शक्ति हुन्छ। यस्तो आत्तिएर यस्तो अलग अलग गएर पैसा लोभको मायामा नलाग्नु होला, किन हामी नेपाल बनाउन छुटेको हो। पैसा कमाउनु भएर त पुरानो राजनीति पार्टी छ त, त्यहाँतिर लागे त हुन्छ नि त। किन हामी अहिले जेनजी भनेर निस्के, सबै निस्के, सबै नेपालको आक्रोश हो, जेनजीले केही गर्छ भनेर निस्केको हो। किन यति मात्रै हो? म यो पनि भन्न चाहन्छु, जो घाइते हुनुहुन्छ, घाइते परिवार, जो शहीद परिवार हुनुहुन्छ, आउनु, हामीसँग जोड्नु, एक्लै एक्लै नजाउँ, हामी एकजुट भएर जाउँ, हामी देशलाई बनाउने हो। यही भन्नमा मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।